ओहो सम्धिनीज्यू, मन्दिर पो आउनु भएछ त। यस्तो पापी मान्छेले पनि अझ धर्म कर्म गर्न आउँदो रहेछ त।
होइन, मैले के पाप गरेछु हँ? देखाउनु त, मैले के मारे, के चाहिँ नराम्रो काम गरेँ मैले? कसलाई मारेछु मैले?
देखिहालेछ नि, छर्लङ्ग देखिया छ। झन् मैले अस्ट्रेलियाबाट छोरी फर्केर आइज छोरी, पहिलो घर भने घर हो, किन चाहिँ कुरेसँग बिहा गर्नु पर्यो भने, हुन्छ मम्मी म त बिहा गर्ने कुरा मात्रै हो, गरेको छैन, आउँछु त भनेर आई घर पठाइदिए। झन् बुहारी आई भनेर खुसी हुनु होला भनेको त फर्क फर्काएर माइत पठाइदिनु भएछ। त्यो के, त्यो महापाप हो त्यो।
के को पाप? के को पाप? मैले मान्छे मारेको छैन, केही अन्याय अत्याचार गरेको छैन, के को पाप हँ?
मान्छे मार्न पर्दैन के।
यत्तिका वर्षसम्म सुन्नुहोस् यहाँ, यत्तिका वर्षसम्म तपाईँको छोरी विदेशमा बस्यो, मैले मेरो अनुमति नभइकन तपाईँले विदेश पठाउनु भयो होइन? मैले बिन्ती गरेँ, बिन्ती गरेँ, सम्दिनी नपठाउनु न भनेर बिन्ती गर्दा नि हजुरले सुन्नु भएन। त्यही भएर मलाई रिस उठ्यो। रिस उठेपछि मैले अब के भने कसो गरेँ, त्यतिखेर कुरा त्यतिखेरै भयो। अब यतिका वर्षपछि आएको छोरीलाई म, हजुरको छोरीलाई म राख्दै राख्दैन, एक राख्दैन दुई राख्दैन।
मैले अब मलाई पनि भन्न दिनुहोस् के, छोरी विदेश पठाएँ अनि मैले तपाईँको छोरालाई पनि पठाउने, ज्वाइँलाई पनि पठाउने भनेको, आज कागजपत्र गराएर पठाइदिनु भन्यो, पठाइदिनु न, भोलि भन्यो पठाइदिनु न, पठाइदिनु न, विदेशै छोरो पठाउनु, अनि छोरी उता ज्वाइँ यता, अनि छोरीले ल हुँ कुरेसँग बिहा गर्ने कुरा भयो, अनि पछि फेरि आफ्नै घर भने घर हो, पहिलो घर भने घर हो, छोरी त्यस्तो गर्न हुँदैन आइज भने, तपाईँको कारणले मैले छोरी फर्काएर लिएर आएँ, झन् घर पठाइदिएँ, खुसी भएर बुहारी आई भनेर भित्राउनु होला भन्ने बेला त तेरो माइत गइहाल, जुन बाटो आतिस त्यही बाटो गइहाल भनेर फर्काइदिनु भएछ। त्यस्तो पनि गर्ने तरिका त्यो त महापाप हो नि, न यता न उताको भयो नि मेरो छोरी।
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् ध्यान लिएर। किनभने
सुनिरहेको छु, कति सुनि वर्षौँ भयो क्या सुन्न लागेको।
हजुरको छोरीलाई मैले विदेशमा नपठाउनु भनेर मरी हत्या मरी हत्या गरेँ, न छोरालाई सोध्यो न मलाई सोध्यो, हामीलाई आमा छोरालाई सोध्दै नसोधिकन विदेश तपाईँले पठाउने, अहिले फेरि तपाईँकै खुसीले फेरि मेरो घरमा ल्याइ पठाइदिने त्यो बुहारीलाई। यत्तिका वर्षसम्म त्यो घरमा चाहिँ बस्नु परेन, अहिले त्यो घर सम्झेर आउने, किन बिहा गर्ने, किन ल्याउने बस्नु दिने मैले त्यो छोरीलाई हँ?
यो विदेशको इस्यु नबनाउनुहोस् के, विदेशको इस्यु नबनाउनुहोस्।
किन दिने? सुन्नु न, सुन्नु सुन्नु न, यत्तिका वर्ष भइसक्यो बिहा गरेको होइन, यतिका वर्ष भयो बिहा गरेको, यो त नाति नतिनाको मुख देख्न पाइनँ मैले। त्यो सन्तानै नहुने बुहारीलाई म किन राख्ने? मेरो छोरालाई अर्कै बिहा गरिदिन्छु म।
सन्तानै हुन्न भन्ने के प्रमाण छ? तपाईँ के डक्टर हो? त्यो हुन्छ नि, विदेश गएको थिएँ मेरो छोरी कहाँबाट सन्तान हुने त? अब आएपछि घर भित्र आउनुहोस् अनि त्यहाँबाट पो सन्तान हुन्छ के र? के हुहीँबाट सन्तान लिएर आउने हो र? कुरा पनि कस्तो गर्नुहुन्छ क्या सम्झिने अलिक।
उहीँबाट सन्तान लिएर आयो भने त यो हाम्रो नेपालमा कसरी मुख देखाउने हो? त्यो विदेशीको पेट बोकेर आएर, विदेशीको सन्तान बोकेर आएर हँ?
त्यही भएर त सन्तान नगराए मेरो छोरी यहीँ त तपाईँकै छोरासित सन्तान होला भनेर आएको नि। तपाईँ पनि कस्तो उल्टो पुल्टा कुरा गर्नुहुन्छ भने।
सुन्नुहोस्, यहाँ भर्खर बिहा गर्ने बित्तिकै तपाईँको छोरी गएको होइन, बिहे गरेको 2-3 वर्षपछि गएकी हो। अब 2-3 वर्षसम्म मैले नाति नतिना हेर्न मन लाग्यो, नाति नतिना खेलाउन मन लाग्यो बुहारी भनेर छोरालाई पनि भनेको छु, बुहारीलाई नि भनेको छु। अब सुन्ने कान नलागेको किन होला भनेको त आखिरी बुहारीबाट सन्तानै नहुने रहेछ।
त्यस्तो कुरा नगर्नुहोस् क्या सम्झिने। आजभोलि बिहा गर्दा बित्तिकै सन्तान कसले गराउँछ भने पढ्दै हुन्छन्, पढ्नु पर्यो, विदेश जानु पर्यो, विदेशबाट आउनु पर्यो, सबै भयो काम सबै भएपछि बल्ल सन्तान गराउँछन् कि। हाम्रो जस्तो पाला हो र 16-17 वर्षमा बिहा गर्नु, पढ्न पनि नपढ्ने, बिहा गर्दा बित्तिकै सन्तान पाउने, बुहारी भएर बस्ने, त्यस्तो हाम्रो जस्तो जमाना हो र। अहिले त बिहा गर्दा बित्तिकै सन्तान गराउनन् के सम्झिने। त्यति कुरा बुझ्नुहोस् के।
बिहा गर्ने बित्तिकै 1-2 महिनामै सन्तान पाऊ भने हो र मैले 2-2 वर्ष 3-3 वर्ष भइसक्यो,
एक दुई महिनामा त माइतबाट ल्याएर पाउने र कुरा पनि सम्झिने चाहिँ कस्तो गर्नुहुन्छ।
3-3 वर्षसम्म सन्तान नपाएपछि अब त्यो बुहारीको सन्तानै नहुने रहेछ भनेर थाहा भइगयो त। कतिचोटि हस्पिटल पठाइदिएँ, या त्यो हस्पिटलमा भएन भने फेरि अर्को हस्पिटलमा, फेरि अर्को हस्पिटलमा, यो काठमाडौँमा भएको हस्पिटल जति जम्मै कुना कुना खोजेर मैले जचाउन लगाइसकेँ 3-3 वर्षसम्म।
तपाईँले हस्पिटल लग्या कठै पऱ्यो नि, खै त
मैले छोरालाई पठाइदिएँ के मै जानुपर्छ र? आइज बुहारी आइज आइज भनेर मै जानुपर्छ?
पर्छ पर्छ, आफ्नो बुहारी भएपछि छोरी सरह गर्न पर्छ, लग्न पनि पर्छ, गर्न पनि पर्छ।
अब एकजना घर कुर्न परेन भने छोरा र बुहारी गएपछि के 3-3जना बिहा गरेर जस्तो जन्ती जस्तै जाने हो र हस्पिटलमा पनि?
तपाईँले त खालि बुहारीको मात्रै नजर हेर्नुहुन्छ कि छोरीको नजर पनि हेर्नुहोस् के। कहिले मेरो छोरीले माया पाइने के, सधैँ प्यार प्यार गर्नुहुन्छ मम्मी, सधैँ प्यार प्यार गर्नुहुन्छ भन्छ। आजकलको बुहारीलाई त छोरी जस्तो गर्नुपर्छ के र। मैले त कस्तो बुहारीलाई त यति माया गरेको छु, छोरीले बुहारीले माइती बिर्सिने गराइदिएको छु भने त्यस्तो कुरा गर्नुपर्छ गर्नुपर्छ।
वा वा, थाहा छ थाहा छ, मैले सुनेको छु, धेरै सुनेको छु, हजुरको टोल छिमेकमा धेरै सुनेको छु, छोरी यस्तै गरेर। मैले चाहिँ त्यो बुहारीलाई के मैले छोरी जस्तो सम्झेको छैन, खाना देखाइन, लाउन देखाइन, बस्न देखाइन मैले।
खाना र लाउन मात्रै ठुलो कुरा होइन क्या सम्दिनी, माया पनि गर्नुपर्छ क्या।
अनि के गर्नु पर्यो त? म बोकेर यहाँ ढाडमा बोकेर बच्चालाई यसो गरेर हिँड्न पर्यो?
बोक्न पनि पर्दैन क्या, बोली मिठो वचन मिठो गर्नुपर्छ।
पर्यो के भात पकाएर त्यहाँ पलेटी कसेर बस्छ बिस्तारामै, म लिएर खुवाइदिन्छु भन्न पर्यो?
त्यो पनि स्थिति आउँछ, बिरामी भए सुत्केरी भएपछि त्यो पनि गर्नुपर्छ। अब भात पकाएर त दिनपर्छ, अब भान्सै छुन नभएपछि दिन परिगयो नि। तपाईँले त्यस्ता कुरा नगर्नुहोस्। तपाईँका छोरी छैनन्, त्यही भएर तपाईँले यस्ता प्यारी प्यारी कुरा गर्नुभएको छ सम्दिनी, मिल्नुपर्छ। छोरी गई विदेश गई आई दुई चार पैसा ल्याएपछि तपाईँलाई देली, अनि अब बुहारी छोरी बुहारीलाई भित्राउनुहोस्, अनि सन्तान हुन्छन्, अनि तपाईँ र म पनि सम्दिनी सम्दिनी हुन्छौँ, भइहाल्यो नि सम्दिनीज्यू।
हेर्नुहोस् सम्दिनीज्यू, मैले त्यतिखेर नै मैले कति बिन्ती गरेँ, सुन्नु भएन। अब मेरो खुसीले पठाइदिनु भएको होइन, हाम्रो अनुमति बिना पठाइदिनु भयो। अब हजुरको छोरी हजुरले नै जे गर्नुहोस् गर्नुहोस्, र अब सन्तान पनि भएन त्यो बुहारीबाट, म मेरो छोरालाई अर्को बिहा गरिदिन्छु, हजुरले पनि आफ्नो छोरी अरूलाई नै बिहा गरेर पठाइदिनु। अब विदेशतिरै बिहा गरिदिन्छु मेरो छोरीलाई त झ्याइँ झ्याइँ गरेर भन्नुहुन्थ्यो, अब म त त्यतै बिहा गरेर राख्नु भयो होला भन्ठाने।
मेरो छोरीले कोहीसँग बिहे गरेको छैन, तपाईँको छोरासँग डिभोर्स पनि गरेको छैन। तपाईँले यस्ता नभएका यिनी गजाङ गुजुङ कुरा नगर्नुहोस्। अब मेरो छोरीलाई ल्याएर तपाईँको घरभित्र हुलिदिन्छु, म छोरी लिन गएँ, तपाईँ हेरे हेरे म गएँ लिनु।
ए सम्दिनी पख्नु भने पख्नु, हेत्तेरी कहाँ जान पाइन्छ त्यसरी?
सम्दिनी, बाहिर आउनुहोस्,
हजुर ल भन्नुहोस्, यसलाई किन लिएर आएको?
छोरी ल्याएको छु।
यो बाजीलाई
किन ल्याउने? भित्रैतिर ल्याएको, के को बाजी?
कसरी भित्राउनुहुन्छ यसलाई? यो बाजी सन्तान नभएकोलाई। जाऊ त, यहाँ म भित्र पस्न दिन्न यसलाई।
अब के को बाजी भन्नुहुन्छ? तपाईँ झुट बोल्दै हुनुहुन्छ सम्दिनी। काठमाडौँको हस्पिटलमा चेक गराएको रे, खै मलाई रिपोर्ट देखाउनुहोस्, कुन डाक्टरलाई देखाउनु भयो? छिट्टो मलाई रिपोर्ट देखाउनुहोस्।
किन देखाउनु तपाईँलाई? किन देखाउने?
किन नदेखाउने? तपाईँले त्यसै मेरो तपाईँको छोरी बाजी हो भन्न पाइन्छ?
बाजी भएकोलाई बाजी भने मैले
तपाईँले चेक गराएको हो भने ल छोराको कसम खानुहोस् त, छोरा कसम खानुहोस् त। मैले चेक गराएको झुट बोल्नु भएको छ त किन?
किन खाने? मैले छोरा कसम किन खाने? मैले यसलाई जचाउन लगाएको भए हो कि होइन सोध्नु न। यो बाजीलाई यहाँ मेरो घरमा ल्याउँदै नल्याउनु, मेरो आँगनको डिल पनि टेक्न दिन्न म।
त्यहाँ मेरो छोरीलाई हात लगाउने होइन, म आमा हुँदा हुँदै हात लगाउने होइन, मैले जानेको छु।
मेरो बुहारी हो यो, मैले भनेको नटेरी नटेरी विदेश जाने, 3-3 वर्ष सन्तान नपाउने, यस्तालाई मैले यहाँ घरभित्र हुन दिन्छु? जा घरबाट तेरो आमा साथी त्यहीबाट फर्केर जा, यहाँ मेरो घरमा पाइलो टेक्न पाउनुहोस् तैँले।
बढी नहुने चाहिँ सम्दिनी, हात नहाल्नुहोस् है सम्दिनी, हात नहाल्नुहोस्, धेरै बढी नआउनुहोस् है।
सुनिरह फेरि।
विदेश को जान्न भने खै मैले चेक गराएर ल्याएको छु मेरो छोरीलाई, मैले देखाइदिउँ, प्रुफ देखाइदिउँ। हेर्नुहोस् है सम्दिनी, तपाईँ झुट बोलिराख्नु भएको छ, पाप लाग्छ कि तपाईँलाई? ए छोरी, तपाईँलाई तँलाई जचाउन लग्नु भएको छ?
के को पाप? के को पाप?
छैन।
अझ छैन भन्छस्, तेरो थुतुनु फुतुनु च्याप्दिम। अझ आमाको अगाडि चाहिँ छैन भनेर राम्री भन्छस्।
जचाउन लगे भए पो हो भन्छ त।
कहिले लानुभयो?
अनि
कसलाई लानुभयो?
तँलाई लगे होइन मैले?
मलाई त लगे छैन।
मैले नलगे मेरो छोराले त लगे होइन तँलाई जचाउनलाई।
छैन।
3-3 वर्षसम्म
त्यही भएर मलाई को डक्टरलाई देखाएको हो कि मलाई त्यही भएर रिपोर्ट देखाउनुहोस् भनेर भनिरहेको छु अघिदेखि, कतिचोटि भन्नु पर्यो?
किन चाहियो तपाईँलाई रिपोर्ट? किन चाहियो?
चाहियो चाहियो, त्यसै भन्न पाइन्छ जचाउँछु भनेर?
किन पाइँदैन? मैले जचाएकोलाई जचाएको भने मैले नचाहिने कुरा गरेको छु?
त्यसै आरोप लाउन पाइन्छ सन्तान हुन्न भनेर?
के आरोप लगाएको छु मैले?
को डाक्टरले भन्यो के?
भएको कुरा गरेको छु मैले, नभएको कुरा गरेको छैन के अरे?
को डाक्टरले भन्यो सन्तान हुन्न भनेर? को डाक्टरले भने चाहिँ यहाँ मलाई तुरन्त देखाउनुहोस् कागजपत्र।
किन देखाउने? किन देखाउने तपाईँलाई?
झुट बोलेपछि कहाँबाट देखाउने त?
मैले कसरी झुट बोलेँ?
हेर्नुहोस् है सम्दिनी, यस्ता काइती कुरा नगर्नुहोस्।
कस्तो काइते कुरा? मैले के काइते कुरा गरेँ? भएको कुरा गरेको छु मैले।
गर्नुभयो भएको कुरा म देखाइदिउँ।
देखाउनु देखाउनु।
मैले छोरीलाई चेक गराएर आएको छु, बकाइदा सन्तान हुन्छ भनेको छ। खै त्यो ज्वाइँ भन्नु त, खै छिटो निकाल्नुहोस् त त्यो ज्वाइँ त, खै
किन चाहियो तपाईँलाई ज्वाइँ? किन चाहियो? मेरो छोरा जहाँसुकै जाओस्, तपाईँलाई के मतलब?
किन चाहिएन?
तपाईँको मात्रै छोरा हो, मेरो पनि त बुढा हो नि।
तैँले मेरो छोरालाई बुढा भन्दैछ भने मेरो छोरा किन विदेश गइस्? तेरो आमाको कुरा सुनेर किन विदेश गइस्?
हामी दुवैजना
गयो, तँलाई त म त एकछिन पनि पठाइदिन्न, म यो भित्र पठाउन दिन्न तँलाई।
आमाको कुरा मात्रै सुनेर गएको हो।
तपाईँले त्यसरी समाजमा झैँ झैँ बाजा बजाएर ल्याएर भित्र हाल्न पाइन्न भन्न पाइन्छ?
ए मैले चाहिँ समाज टन्नै जोडिन, मेरो छोराको एउटा छोराको बिहा गर्दाखेरि मेरो चाहिँ समाज आएन, तपाईँको मात्रै समाज आयो।
त्यही त भन्दैछु के, त्यत्रो समाजको अगाडि बिहा गरेको बुहारीलाई भित्र हाल्दैन भन्न पाइन्छ?
हामीले पनि समाज जोडेर छोरा एउटा छोरालाई भोज खुवाएर गरेको, हाम्रो पनि खर्च भएको, तपाईँको मात्रै भएको?
धेरै धेरै ठुलो स्वर नगरौँ सम्झिनी।
के को ठुलो स्वर? मेरो भएको
मैले छोरी ल्याइ मजाले भित्र हाल्ने। अब
किन भित्राउने? यस्तो यस्तो लोग्नेलाई र सासूलाई एक वचन नसोधिकन जानलाई यस्तालाई म भित्राउँछु त गइहाल, तेरो अनुहार म हेर्दिनँ।
मैले बुढासँग सल्लाह गरेर गएको।
धेरै नढकाउनु सम्झिनी।
मसँग सल्लाह गर्नु पर्दैन?
मैले भने
म को हो तेरो?
मैले बुढालाई भन्दिनँ है, आमालाई भनेको त थिएँ।
तेरो बुढा हो कि मेरो छोरा हो? मलाई भनेन एक शब्द, खुरुक्क गइहाल।
त्यो त तपाईँको छोराको गल्ती हो नि।
मेरो छोराले अहिलेसम्म एउटा कुरा केही धाँधे छैन, तैँले धाँधे के हो?
अरू कुरा मलाई थाहा छैन। तपाईँले तपाईँको छोरीबाट सन्तान हुँदै हुन्न किन भन्नुभयो? के नभएको कुरा किन भन्नुभयो?
3-3 वर्षसम्म बिहा गरेको, 3-3 वर्षसम्म तपाईँको छोरीले मलाई किन सन्तान दिएन? मेरो एउटा छोराको मलाई नाति नातिना खेलाउन मन छैन?
अनि मैले सन्तान दिनलाई त सँगै बस्नु परेन, म विदेशमा थिएँ नि त, त्यो पनि त तपाईँलाई थाहा छ नि।
बुझे पो हुन्छ त कुरा। मैले अघिदेखि त्यही भनेको छु। आजकलका छोरीहरू विदेश जान्छन्, पढ्छन्, जागिर खान्छन्,
मेरो छोरासँग बिहा गरेको 3 वर्षपछि गयो यो विदेश।
आफ्नो खुट्टामा उभिएपछि बल्ल सन्तान गराउँछन् के। कतिचोटि भन्ने हो एउटै कुरालाई।
तपाईँहरू आमा छोरीसँग म बोल्न सक्दिनँ। तपाईँको छोरीलाई जुन बाटो लिएर आएको त्यही बाटो लिएर जानु। ओए कहाँ जान्छस्? हँ गइहाल त, अझ यता भित्र जाम्ला भनेर तैँले आशै नगर। अब
तपाईँलाई अहिले भोकरा निकालेर मैले छोरीभित्र हाल्छु।
ए मलाई मेरै घरमा आएर मलाई घोक्र्याउने?
हो, तपाईँले भन्नुभएको छ नि चेक गराएको छैन,
ल त घोक्र्याउनु त कसरी घोक्र्याउनुहुन्छ? हँ सम्दिनी भएर सम्दिनीलाई कसैले घोक्र्याउँछ? सम्दिनीको घरमा आएर?
त्यसै चेक गराएको छु भन्ने।
हँ
खै छोरी कागजपत्र देखा, मैले चेक गराएको छु हस्पिटलको बकाइदा। यी यहाँ
छोरीलाई यहाँ भित्र ल्याउनलाई, यहाँ घरमा राख्नलाई त अब नक्कली कागज बनाएर लिएर आउनु परिहाल्यो नि।
डक्टरको छ, डक्टरको सिग्नेचर छ, त्यसै हुन्छ। यी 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 बकाइदा तपाईँको छोरामा खोट हुनसक्छ, तपाईँले चेक गराउनु लगेर।
डाक्टरको सही पनि त डुप्लिकेट हुनसक्छ अहिले। तपाईँकै छोरीको खोट हुन्छ छ, मेरो छोराको अहिलेसम्म केही खोट देखाएको छैन।
यी मेरो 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 छोरीको बकाइदा सन्तान हुन्छ, यी डक्टरले लेख्नु भएको छ।
यो डुप्लिकेट हो, यो डुप्लिकेट, यो हुँदै होइन।
मैले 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 पहिला ध्यान दिएर सुन्नुहोस्, मैले बकाइदा चेक गराएर लिएर आएको छु, डक्टरको सिग्नेचर छ, यी डक्टरको नाम हेर्नुहोस्।
म पत्याउँदै पत्याउँदिनँ। किन सुन्ने?
तपाईँले आफ्नो छोराको खोट लुकाउने, मेरो छोरीको मात्रै
मेरो छोराको के खोट देखाउनु भयो? ल देखाउनु, खुरुक्क देखाउनु मेरो छोराको।
चेक गराएर ल्याउनु त।
म लिएर आउँछु कि लिएर आउँ कि चेक गराउँ कि नगराउँ?
सन्तान भएन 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 भन्ने आफ्नो तपाईँको छोराबाट सन्तान नभए हुन्छ।
मेरो छोरालाई तपाईँलाई के मतलब? हँ तपाईँको छोरालाई खुरुक्क विदेश पठाएको होइन?
ए मेरो मेरो मेरो
यो नक्कली हो, यो नक्कली कार्ड लिएर यहाँ मेरो घरमा देखाउन नआउनु। आमा छोरी गइहाल्नु, म भित्र छिर्नै दिन्न।
ल तपाईँले यस्तै भए पनि देखाउनुहोस् त, चेक गराएको छु भन्नुहुन्थ्यो नि, देखाउनुहोस् त।
किन देखाउने? किन देखाउने?
ऊ भए पो देखाउने, भए पो देखाउने।
छ म देखाउँदिनँ रे।
ए हामी बकाइदा, हामी त प्रमाणसहित आएछौँ। ए मजाले सन्तान तपाईँको छोरीको मजाले सन्तान हुन्छ भन्नुभएको छ डक्टरले। तपाईँले खालि हुन्न, सबै ठाउँ काठमाडौँभरि देखाएँ सन्तान हुन्न भने यस्तो झुट बोल्ने।
तपाईँ झुट बोलेको, यो नक्कली कागज हो, यो सक्कली कागज त होइन।
जोइले खै जोइ जोइ भन्नु त खै कहाँ म्याउ गरेर बस्यो होला नि जोइ।
किन चाहियो मेरो छोरा? किन चाहियो? तपाईँको छोरी हाँसेर लिएर जानु।
म लिएर आउँछु आमा,
जा, तँलाई जान दिन्न भनेपछि त गइहाल, उता गइहाल।
हात नहाल्नुहोस् सम्दिनी, तपाईँ एक्लै हुनुहुन्छ, हामी त आमा छोरी छौँ।
के गर्नुहुन्छ?
अनि अहिले हातै हाल्ने हो भने त भो हातै हाल्ने भने त तपाईँ पछि पर्नुहुन्छ।
आउनु सिङ्गल सिङ्गल। अहिलेसम्म त अलिकता भए पनि पावर छ हौ।
हात हाल्ने काम नगर्नुहोस्, तपाईँको छोरा झिकाउनुहोस्।
तपाईँलाई हात हाले होइन, यो बाँझीलाई हात हाले मैले, तपाईँलाई हात हालेको छु र मैले?
कतिचोटि बाजी भन्नुभएको छ, यहाँ बकाइदा डक्टरले सन्तान हुन्छ भनेको छ, तपाईँको छोरा पो बाँझो हो कि?
सन्तान भएर देखाउनु न पहिला।
मलाई भित्र जानु नदिनु नि त।
किन जान्दिने? किन जान्दिने? तँलाई त म त जानै दिन्न यहाँबाट। म तपाईँको छोरीलाई जानै दिन्न, म त मरिगए जान दिन्न। ल त कसरी लानुहुनेछ?
साँच्चै भन्दा तपाईँले भित्र पस्न नदिने हो।
नदिने।
मैले हेर्नु सम्झिने, मिडिया बोलाउँछु, पुलिस बोलाउँछु, सबै यी यहाँ रिपोर्टहरू छ, यी बकाइदा यी फोन नम्बर छ डक्टरको, यी नाम छ, सबै छ, बकाइदा सन्तान हुन्छ भनेको छ। मैले पुलिस बोलाएर मिडिया बोलाएर यो प्रुफ देखाएर तपाईँलाई बेइज्जत हुने मन छ?
बेइज्जत नगरौँ सम्दिनीजी होइन। अब मिडिया लिएर के काम, पुलिस लिएर के काम? सम्दिनी सम्दिनीको झगडामा पनि मिडिया बोलाउने गऱ्यो भने यिनीहरूले सानो कुरा नि ठुलो पहाड जत्रो बनाउँछन् होइन। बरु यो सानो घर झगडा हो होइन, यो सानो सानो झगडामा अब मिलौँ बरु। त्यो मिडिया सिडिया बोलाउने, पुलिस सुलिस बोलाउने काम नगर्नु सम्दिनीज्यू।
तपाईँले थाहै पाउनु भएको रहेछ हो। अहिले झन् नारीको झन् यति नियम कानुन छ, तपाईँले भित्र नहालेको भए कति मेरो छोरीको कति नियम कानुनमा कति मेरो छोरीले नै जितेर छोड्थे के।
अब त्यो सम्दिनीज्यू जित्ने र नजित्ने भनेको त त्यो कुरा छोडिदिनु होइन। अब घरमा घराइसीमा अब घर परिवारमा झगडा त भइहाल्छ नै होइन। अब मिल्नुपर्छ त्यो। अब मिडिया बोलाउने पुलिस बोलाउने गर्दा सानो कुरालाई पहाड बनाउँछन्। बरु यो अब घराइसी झगडा हो, घरामा मिलाउँ न, के भयो त, किन बोलाउनु पर्यो मिडियालाई?
तपाईँले खुर्का लगाएर बुहारीभित्र आयो भए त यति कुरै हुन्थेन नि, मिडियासम्म पुगिनै थिएन नि।
त्यही त हो नि त आमा।
ल छोरी राख यो रिपोर्ट, यो रिपोर्ट ज्वाइँलाई पनि देखाउनु पर्छ है।
ल
ज्वाइँले सम्धिनीले त अलि राम्ररी पढ्नु भएन, ज्वाइँले पढेर हेर्नुहुन्छ।
हिँड्नुहोस्, खानासाना खाने अनि एकछिन आराम गरेर जानु होला। ल आइज बुहारी।
ए हस् हस् ल।
सम्दिनी भने बल्ल ठाउँमा आइन् के, यस्तो हुनुपर्छ। अघिदेखि मैले त्यही भनिरहेको थिएँ, तनाव गराएको थिएँ, बल्ल ठाउँमा आइन्।